केही राजनैतिक र केही सरकारी तहका व्यक्तिको आलोचना र दबावपछि भ्रष्टहरूलाई लक्षित गरी गायक पशुपति शर्माले सार्वजनिक गरेको पछिल्लो व्यङ्ग्यात्मक गीत लुट्न सके लुट कान्छा हटाउनु परेको छ। तीव्र दबावपछि गीत सार्वजनिक भएको दोस्रो दिनमै युट्युब च्यानलबाट हटाउनु परेको हो। शर्माको युट्युब च्यानलमा शुक्रबार सार्वजनिक भएको गीत शनिबार नेपालको युट्युब ट्रेन्डिङमा 10औं नम्बरमा परेको थियो।
हजुरबानी यसै मरे बाउनी यसै मर्छन्, हाम्रो पनि त्यही हो गति, विकास कहिले गर्छन्? गर्ने काम केही हैन, ठुला ठुला भाषण, स्वर्ग जस्तो देशमा हजुर यमराजको शासन। लुट्न सके लुट कान्छा, लुट्न सके लुट, ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट लुट। अरू देशमा पाइँदैन नेपालमै हो छुट, ए कान्छा अरू देशमा पाइँदैन नेपालमै हो छुट, ए कान्छा अरू देशमा पाइँदैन नेपालमै हो छुट।
सार्वजनिक तथा सरकारी निकायमा भ्रष्टाचारका कैयौं घटनाहरू सार्वजनिक भइरहेका बेला शर्माले यही विषयलाई गीतको मूल विषय बनाएका थिए। फेसबुकमा स्टाटस लेख्दै उनले भनेका छन्, गीतमा समावेश केही शब्दहरूमा मेरा शुभचिन्तकहरूको असन्तुष्टि रहन गएकाले जुन जुन शब्दमा असन्तुष्टि देखियो म ती शब्दहरूलाई परिमार्जन गर्न गइरहेको छु। साथै उनले कुनै राजनीतिक आग्रह या पूर्वाग्रह पालेर गीत नबनाएको जिकिर गर्दै परिमार्जनसहित पुनः सो गीत सार्वजनिक गर्ने बाचा गरेका छन्।
डाक्टरले नि जागिर यहाँ सरकारी कोटामा खान्छ, बिरामी जाँच्न फेरि क्लिनिकतिर तान्छ। हाम्रा गाउँको अर्को भाइले सुब्बामा जागिर खायो, 2 वर्षमै घर ठडायो, कार पैसो आयो। लुट्न सके लुट कान्छा, लुट्न सके लुट, ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट लुट। अरू देशमा पाइँदैन नेपालमै हो छुट, ए कान्छा अरू देशमा पाइँदैन नेपालमै हो छुट, ए कान्छा अरू देशमा पाइँदैन नेपालमै हो छुट।